उत्तर कोरियाबाट आएर यहाँ व्यवसाय गरेका उत्तर कोरियालीहरूलाई लखट्ने काम सरकारले गर्यो। त्यो लखट्ने काम गरेपछि सिबी कमरेड, मेरो महासचिव सिबी कमरेड र म परराष्ट्र मन्त्रीजीलाई भेट्न गयौँ। तपाईँले के गर्नुभएको? उत्तर कोरियासँग हाम्रो दौत्य सम्बन्ध छ, तपाईँ कम्युनिस्ट पार्टी हो भने तपाईँको भाइचारा पनि सम्बन्ध छ। त्यो देशको व्यवसायीहरू या व्यवसाय गरिराखेकोहरूलाई तपाईँले लखेट्नुपर्ने कारण किन भयो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने हामीलाई दबाब आयो भन्नुभयो। दबाब आएको कारणले हामी दबाब थेक्न सकेनौँ र हामीले लखेट्नु पर्यो भन्नुभयो। अनि दबाब कसको आयो भन्नु, दबाब युनाइटेड नेसनको भएको हुनाले, युनाइटेड नेसनको हामी सदस्य भएको हुनाले युनाइटेड नेसनको दबाब आयो भन्नु उहाँले। अनि मैले भने म भर्खरै नेकपा मालेको 9 सदस्यीय चाहिँ प्रतिनिधिमण्डल लिएर उत्तर कोरिया गएको मान्छे, हामी काठमाडौँबाट चङ्जु बेजिङ हुँदै प्योङयाङ गयौँ एयर चाइनाकोमा। एयर चाइनाको दिनदिनै दुईवटा फ्लाइट छ, एयर कोरियाको फ्लाइट प्योङयाङ र बेजिङ गरिराखेका छ। उत्तर कोरियाले चीनसँग निर्यात र आयात व्यापार चलाइराखेको छ। चीन चाहिँ सुरक्षा परिषदको स्थायी सदस्य हो। अनि तपाईँको सुरक्षा परिषदको स्थायी सदस्यले चाहिँ रेजोल्युसन मान्न नपर्ने युनाइटेड नेसनको, अनि नेपालले चाहिँ मान्नुपर्ने? चीनले मानेको दिन मात्रै हामी मान्छु भन्न सक्नुहुन्न तपाईँ परराष्ट्र मन्त्री। नेपाल कहाँनिर असंलग्न रह्यो? हामी त्यसलाई के भन्छौँ भने तपाईँले गएर जुन आइपिएसमा साइन ठोकिसक्नु भएको छ त्यो ठोके अनुसार तपाईँले लागू गर्नुभएको हो। प्रमाण यही हो, आइपिएस नेपालमा लागू गरिसक्यो सरकारले। अब यो नाटक गरिरहेको मात्रै हो सबै कुराहरू, एउटा कुरा। अर्को कुरो गजरेल कमरेडले भन्नुभएको कुरालाई अलिकति म क्लियरिफाई अझ अलिकति बढाउन चाहन्छु। त्यो भनेको के भने युएसएआइडी हुँदाहुँदै एमसिसी किन आयो? कसैले पनि यस विषयमा अहिलेसम्म बोलेको छैन। युएसएआइडी छ, यदि अमेरिका नेपाललाई सहयोग गर्न चाहन्थ्यो युएसएआइडी मार्फत गरेर भइहाल्यो, एमसिसी किन ल्याउनु पर्यो? यो एमसिसी भन्ने कर्पोरेसन किन आउनु पर्यो भन्ने कुरा धेरैले नबोलेको मैले देखेको छु। त्यो किन आयो भन्नु होला भने चिनको ब्याङ्कमा